सत्ताको लागि सिद्धान्त नै बेच्ने किसिमको प्रक्रिया एकदमै बढ्दै गइरहेको छ। अहिलेको अवस्थामा निर्वाचन नजिकिएको छ, तपाईँहरूको महाधिवेशनको किचलो पनि छ, फेरि यहाँहरू बारम्बार पत्रकार सम्मेलन गर्नुहुन्छ, त्यो पत्रकार सम्मेलनमा यहाँहरूकै पक्षधर, यहाँहरू जसको पछि लागिरहनु भएको छ, महामन्त्रीहरूको अनुपस्थिति रहन्छ, फेरि सामाजिक सञ्जालबाट उहाँहरू बोल्नुहुन्छ। यो प्रक्रिया के हो खासमा?
खास चाहिँ हामी एजेन्डा प्रधान हो। यो एजेन्डा बोक्दाखेरि जति पनि साथीहरू छौँ हामी सबैलाई नेतृत्व दिएको एजेन्डाले हो। त्यो एजेन्डा भनेको पार्टीको रूपान्तरण हो। अहिले भर्खर तपाईँले प्रश्न गर्नुभयो, हामीले के चाहिँ छ भने पहिला कुनै समयमा डेमोक्रेट्सहरू सबै काङ्ग्रेस थिए, उनीहरूको लागि विकल्प थिएन। नेपालमा अहिले पनि समाजमा तपाईँको भित्रैबाट हेर्नुभयो भने, फिलोसफिकली हेर्नुभयो भने मान्छे कि कम्युनिस्ट छ कि डेमोक्रेट्स छ, हेर्नुहोस् बिट्विन फिलोसफिकली त्यो कुन विभिन्न पार्टीमा मिसिएको होला, विवाह पार्टीको एउटा रङमा मिसिएको होला, तर त्यसको मौलिकता जो मान्छेको सोचको विकास छ त्यो चाहिँ कि त लेफ्ट छ या त कम्युनिस्टै फिलोसफीबाट गाइडेड छ या त डेमोक्रेटिक छ। हेर्नुहोस्, त्यसमा हाम्रो पार्टीलाई के थियो भने पहिले बीपी कोइरालाले हामी सोसलिस्ट जनताको प्रोस्परिटीसँग जोडिएको चिज थियो प्रोग्रामसँग, डेमोक्रेसी भनेको जनताको अधिकारसँग जोडिएको विषय थियो। यी दुइटैलाई एकै ठाउँ बिन्दुमा जोडेर उहाँले के गर्नु भने वैचारिक एउटा ठुलो धार आधारहरू निर्माण गर्नुभएको थियो। त्यो डेमोक्रेटिक भोटहरू हामीले सिद्धान्तसँग सत्तासँग सिद्धान्त बेच्ने राजनीतिको जब प्रारम्भ भयो, सत्तालाई प्रधान मान्ने राजनीति जब सुरु भयो नेपालमा, जो अहिले हाम्रो मौजुदा नेतृत्वहरू हुनुहुन्छ,
फेरि योभन्दा अगाडि गठबन्धन गर्दै भागबन्डा गर्दै यहाँहरू पनि त्यसमै सामेल हुनुहुन्थ्यो, त्यो बेलामा तपाईँहरू चुप बस्नुभयो।
भन्दै त्यही भन्दैछु, होइन बसेका छैनौँ
अहिले आएर सत्ताको लागि सिद्धान्त बेचे भनेर आरोप लगाउनु पनि कतिको सही हो?
हामी।